हामी माइत जाँदाखेरि हातमा ठेला हुन्थे पानी थुत्दा। अहिले हेर्नु त हरियाली, हाम्रा एक हातका डेढ हातका मकै हुन्छ, हामीले लाख लाख रुपियाँका मकै बेच्छौँ उहाँले गर्दा। हाम्रो बा आमा सर्वश्रेष्ठ माइती उहाँ हो।
नमस्कार। हिजोको मेयर अब अहिलेको सांसद लाउनु पर्यो नि त।
होइन, सांसद होइन, अहिले त उम्मेदवार।
हुने बेला भने त्यो त अब सोही छ, उनी आइहाल्यो नि, अब निर्विरोध उनी भइगयो ल।
हजुरहरूको हातमा छ त्यो। निर्विरोधै भइसक्यो।
अब पनि ठुलो विकास गरेर सबैले भन्दा नाम कमाएर जानु होला, जित्नु होला होइन। पहिला पनि हजुरले जित्दाखेरि हाम्रो छाती यत्रो भएको, किनभने आफूले दिएको भोटले जितो भनेर हो कि होइन? यत्रो छाती बनाउने थियो, अब पनि यत्रो छाती बनाउन पाइयो।
अनि उत्कृष्ट भएको छ कि छैन?
हजुर अरू बोले मात्रै, हजुरले गरेर देखाउनु भयो।
चितवन 3 यति बेला चुनावको रौनक तातेको छ। विशेष गरी त्यहाँ रेणु दाहाल र सविता गौतमको प्रतिस्पर्धा हुने आकलन गरिएको छ। चितवन 3 मा दुईपटक मेयर भएर आफ्नो कार्यकाल पुरा गरिसकेकी भनौँ, अब लास्टमा यो कार्यकाल त पुरा नहुँदै उनले राजीनामा दिएर चाहिँ सङ्घीय संसदमा उम्मेदवारी दिएकी छिन्। यद्यपि उनले दुई कार्यकाल चाहिँ मेयरको रूपमा आफ्नो भूमिका निर्वाह गरिन् र भरतपुर महानगरपालिकामा उनले सक्ने जति चाहिँ काम गरेकी छिन्। र सविता गौतम पनि योभन्दा अघिल्लो चुनावमा काठमाडौँबाट उठेकी थिइन्। विशेष गरी एउटा प्रखर वक्ता र संसदमा हरेक आवाजलाई बुलन्द बनाउने एउटा व्यक्ति हुन् सविता गौतम। यी दुई बीचको प्रतिस्पर्धा एकदमै रोचक हुने आकलन गरिएको छ। आज हेरौँ रेणु दाहालको चितवनमा माहौल कस्तो छ। रेणु दाहालले जित्लिन् अथवा सविता गौतमले जित्लिन्, कसले जित्ला चितवन 3 मा? आफ्नो मत कमेन्ट बक्समा राख्नुहोला र आउनुहोस् पुरा भिडियो हेरौँ। अब यी आमाको कुरा सुनौँ। पहिलो भिडियो छ। यी आमाले भन्दै हुनुहुन्छ पहिला पनि हामीले जिताएको हो र अहिले पनि जिताउँछौँ। पहिले पनि काम तपाईँले अत्याधिक राम्रो गर्नुभयो र अब पनि गर्नुहोला, तपाईँ ढुक्क हुनुहोस्, हामी जिताउँछौँ। यो भिडियो हेर्नुहोस्।
हामीले पहिला पनि दुईचोटि उहाँलाई जितायौँ, अब पनि जित्नुहुन्छ। यो सबभन्दा नेपालभरिको सबभन्दा उच्च चितवन बनाएर छोड्नु होला। अब पनि ठुलो विकास गरेर सबैले भन्दा नाम कमाएर जानु होला, जित्नु होला होइन। पहिला पनि हजुरले जित्दाखेरि हाम्रो छाती यत्रो भएको, किनभने आफूले दिएको भोटले जितो भनेर हो कि होइन? यत्रो छाती बनाउने थियो, अब पनि यत्रो छाती बनाउन पाइयो।
अनि उत्कृष्ट भएको छ कि छैन?
हजुर अरू बोले मात्रै, हजुरले गरेर देखाउनु भयो।
हामी बाहिर हाम्रो बाटोमा घर छ, बाहिर पिँढिया बसिन्थ्यो, झ्यालका सिसा फुटे, ढुङ्गा उछिटिएर बच्चालाई लायो, नाति नातिना घाइते भयो। अहिले हामीलाई आनन्द आउन बसे पनि भएको छ। मेरो धन्यवादले, मेरो आशीर्वादले पनि
हजुरलाई रुन चाहिँ किन मन लाग्यो त नि?
मलाई लाग्यो खुसीको आँसु आयो।
साथी भनेको त यति प्यारो हुन्छ नि भन्दै रेणु दाहालले यसरी चाहिँ साथीहरूको प्रशंसा गरेकी थिइन् एउटा भिडियोमा। उनको प्रायःजसो त्यहाँ उनको त्यतैतिर घर भएको हुनाले पनि उनका साथी धेरै थिए र प्रचार प्रसार गर्ने क्रममा एकदमै साथी भेटिए। साथीहरूले के भन्दैछन् त उनको, यो पनि हेरौँ है।
हुँदो रहेछ सँगै पढेको साथी।
साथी भनेको त यति प्यारो कि
एकदम एकदम पहिल्यैदेखि त एकदम यस्तै शान्ति स्वभावको के।
केही चाहिएको शब्द बोले चाहिँ बोल्ने, नत्र नबोल्ने, एउटै बेन्चमा सँगै यस्तै जोडिएर एक वर्षमा बज्या मान्छे हो।
हजुरको दल चाहिँ यो त पहिला आस्था आयो।
आस्थामा आएको, यसैमा नि हिँडेको छैन अहिलेसम्म, त्यही भएर भेट नभएको।
ए घरको आस्थामा हिँड्नु भएन?
घर गृहस्थी ठिक्क, बुढो बाहिर जागिर खानुहुन्थ्यो, म घर गृहस्थी ठिक्क, उसको माया भएर उसलाई भोट चाहिँ मैले दिइरहेको थिएँ।
मैले भन्ने गरेको छु कि अब महिलालाई त अब यो 30-32 वर्षपछि भेट्दाखेरि, उति बेला भेटेको बिचमा नभेट्दाखेरि अलिकति चिन्न गाह्रो कोही कोहीलाई, र पुरुषहरूलाई त म झन् त्यति बेला पनि पुरुषहरूसँग खासै सङ्गत हुन्थेन होइन, त्यो भएर त्यति बेला हेर्थिनँ अनि कहाँबाट चिन्नु।
ग्रुपमै सानी रेणु हो के?
सानो सबैभन्दा सानै
उमेर पनि सानो, मेरो बहिनीको क्लासमेट हो मेरो खास। अनि हाम्रो घरमा पढ्न आउने अर्नी सबै रेणु हाम्रो बहिनीसँग पढ्न आउने बचपन त अझ मैले र यसले देख्यो होला कमलाले, यत्रैदेखि हामीले चाहिँ बचपन, उसको बचपन चाहिँ हामीले देखेको, यिनीहरूले कक्षामा देखेको होला।
बच्चादेखि कस्तो लाग्यो नि तपाईँलाई?
बच्चादेखिको स्वभाव चाहिँ धेरै बोल्ने चाहिँ होइन, अलि हट्टी त हट्टी नै हो।
ए हो?
होइन, बचपन त हामीले देखेको हो।
हट्टी भनेको चाहिँ गर्छु भने चाहिँ गर्न खोज्ने।
मैले यो होमवर्क गर्ने टाइममा नि बहिनीहरू ऊ सँगै बस्थे, अनि त्यहाँबाट उसले गु गरियो नि यी दुईटा कलर त बिचमा बस्थे क्या है। अनि उसले चाहिँ एकचोटि।
सानी हाम्रो बहिनी भन्दा नि उमेरले चाहिँ सानी हुन्।
यी आमाले भन्दै हुनुहुन्छ एकचोटि रेणुलाई सबैले भोट दिउँ, यो घन्टी घन्टी भनिरहेका छन् नि, यो घन्टी होइन, विकास हेर्नु पर्यो। रेणुले कति विकास गर्यो चितवनमा त्यो हेर्नु पर्यो। त्यही भएर चाहिँ उनले घन्टीलाई भोट होइन तारालाई भोट हाल्नुपर्छ, रेणुलाई भोट हाल्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। यो पनि हेर्नुहोस्।
नहेरिकन रेणुलाई जसरी हुन्छ त्यसरी सबैले एउटा भोट देऊ। हामीले चाहिँ यो दुनियाँभरिको घन्टी घन्टी त्यो घन्टी नहेरेर हाम्रो विकास हेर्न। जस्तो ठाउँमा हिँडेको थियो बाटो यता ढलक्क उता ढलक्क गरेर अहिले सरर हिँड्न पाउँदाखेरि त्यहाँभन्दा के चाहियो? विकास भनेको त्यही होइन त, झलल्ल बत्ती छ, हामीलाई चाहिएको त्यही हो। अहिले चाहिँ त अब घन्टीले चाहिँ त सरर आकाशमा पुऱ्याइदिन्छ भन्ने होइन, सबैले त्यता चाहिँ लला बल्ल गरेर त्यस्तो कुरो चाहिँ होइन। तारामा भोट हाल्नै पर्छ, जिताउनै पर्छ।
छोटो भिडियो छ, एकजनाले म दुबईबाट रेणु दाहाललाई भोट हाल्न आएको हुँ भनेर भन्दै थिए। यो भिडियो पनि एकदमै छोटो छ, यो पनि सुनिहालौँ है त। यो हेर्नुहोस्।
गए
मेरो नाम सन्तोष कुमार, दुबईबाट।
ए है, यतिको लागि मात्रै?
हजुरलाई भोट हाल्न आएको।
कहिले आउनुभएको?
भयो 3-4 दिन भयो।
3-4 दिन भयो। भोट हालेर जानुहुन्छ? ल हस्, धन्यवाद।
अब रेणु दाहालको कार्यक्रममा एउटा गीत गाइएको थियो, एउटा गीत थियो, एकदमै रोचक गीत छ, त्यो पनि सुनिदिइहालौँ भिडियोमा। यो हेर्नुहोस् है त, यो गीत सुन्नुहोस्। अब
तारामा भोट हाल्न नभुल्नु है दाजुभाइ चिन्ह तारामा। थाहा छ छैन रेणु दाहाल भनेको नि रेलीमै हेर्न मन छ मन्त्री बनेको नि रेलीमै भोट हाल्न आउनु है रेलीमै चिन्ह तारामा। मनको कुरा भन्नलाई आएको रेणु दाहाललाई जिताउन आएको फुल फुलेर मायाले भयो।
जय तारा भन्दै फुलहरू चाहिँ वर्षाइरहेको भिडियो छ एउटा। एकजना आमाले त्यही गर्दै हुनुहुन्छ, जय तारा भन्दै फुलहरू वर्षाइरहनु भएको थियो, त्यो भिडियो छ, यो पनि हेरिदिइहालौँ है त। यो हेर्नुहोस्। अब उनको त्यहाँ कस्तो छ त माहौल, प्रचार कस्तो भइरहेको छ, मान्छे कतै उपस्थित हुन्छन् त, त्यो भिडियो छ, त्यो भिडियो पनि सर्टकटमा हेरिदिइहालौँ है त। यो भिडियो हेर्नुहोस्। उनले एक ठाउँ कार्यक्रममा बोलेकी थिइन्, मैले चितवनका लागि गर्नुपर्ने कामहरू गरेकी छु, त्यसैले पनि म यहाँ जितको भागीदार हो, त्यसैले मैले जित्नुपर्छ भनेर उनले एउटा स्पिच बोलेकी थिइन्। त्यो पनि सुन्नुहोस्, यो हेर्नुहोस्।
व्यक्तिगत स्वार्थमा रहेर कहिले पनि काम गरेन, समग्र हितको लागि केन्द्रमा राखेर गरेँ, जनताको हितलाई केन्द्रमा राखेर गरेँ, सबैको विश्वास जितेर मैले काम गरेँ भन्ने लाग्छ। आफ्नो कार्यक्षेत्र हुँदाखेरि कसले कहाँ के गर्यो गरेन त्यसको पनि हेक्का राखौँ, त्यसको पनि मूल्याङ्कन गरौँ। नभएदेखि काम गर्नेलाई नि उही छ, नगर्नेलाई उही छ, एउटै बास्केटमा नहालिदिनुहोस्। जसले गरेको छ भने गरेको कामको मूल्याङ्कन कदर होस्, अवमूल्यन चाहिँ नहोस्, होइन, त्यसलाई अवमूल्यन नहोस्, त्यहाँ भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले यो त्यो रूपमा नीति निर्माण र कानुन निर्माणका कुरा, विकास निर्माणका कुरा जोडेर हिजो हाम्रो इमान्दारितामाथि, हामीले गरेको कर्ममाथि अलि होच्याउने, होइन, हामीलाई मिनिमाइज गर्ने, अवमूल्यन गर्ने भएको छ। यो चिज चाहिँ गलत हो। स्वच्छ प्रतिस्पर्धा गरौँ, कामको आधारमा जनताको मन जितौँ भन्छु म चाहिँ।
अब यी आमाको कुरा पनि सुनौँ। हामी माइत जाँदा हातमा ठेला हुन्थ्यो, पानी थुत्दा थुत्दा। अहिले चाहिँ यस्तो राम्रो बाटो बनेको छ, कतै पनि पानीको समस्या छैन, सबैतिर समस्या समाधान भएको छ, जुनको श्रेय सबै रूपमा रेणु दाहालको हो। त्यसैले पनि रेणु दाहाललाई जिताउनुपर्छ। यो आमाको कुरा सुन्नुहोस्।
हामी माइत जाँदाखेरि हातमा ठेला हुन्थे, पानी थुप्दा। अहिले हेर्नु त हरियाली, हाम्रा एक हातका डेढ हातका मकै हुन्छ, हामीले लाख लाख रुपियाँका मकै बेच्छौँ उहाँले गर्दा। हाम्रो बा आमा सर्वश्रेष्ठ माइती उहाँ हो।
यस्तो महान सोच तपाईँको है।
सबै हामी अहिलेसम्म हामीले यो दिन आउला भनेर सोचेको थियौँ। 46 सालदेखि त पहिलो भोट दिएको, यति खुसी छौँ हामी। उहाँ आएर सबैको घर हेर्नु त अझै पनि हजुरले जितेर 10 कट्ठाको प्लटमा एउटा बोरिङ। हामीलाई कानुन चाहिएको छैन, हाम्रो कानुन पञ्चायतकालमा त थियो नि।
हो नि, कानुन बिनाको देश चलेकै छैन अहिलेसम्म।
हामीलाई विकास चाहिएको छ। कानुन बिनाको देश चलेको पनि थिएन। हामीलाई 10 कट्ठाको प्लटमा एउटा बोरिङ, बाटोघाटो अहिले सबै माखा चुक्लिने भएका छन्।
हो नि,
हाम्रो ढुङ्गा यहाँ गाडी चल्दा ढुङ्गाले झ्याल हान्थ्यो, हामी पीडित थियौँ।
धुलो उडेर कति गाह्रो थियो, झ्याल्लाएर भन्नु पर्यो।
हेल्थ पोस्टमा जाने भने अहिले तातो पानी चिसो पानी ट्याक्क खान पाइयो छ। हस्पिटलमा जाँदाखेरि उभिन पर्थ्यो, बस्न पाइएको छ।
ल लास्टमा एउटा सल्लाह धुपैले भन्ने गीत छ दिदीबहिनीहरूको, यो चाहिँ सुनौ है त। लास्टमा यो गीत सुनौ, यो सुन्नुहोस्। अब
कतै पनि गरिनौ भरोसा, त्यही भएर जितुन्छ परास।
चितवन 3 चुनावको केन्द्रमा परेको छ। विशेष गरी रासपाले सविता गौतमलाई त्यहाँ चुनावी भिडन्तमा पठाइसकेपछि रासपा भर्सेस रेणु दाहालको चुनावी एकदमै प्रतिस्पर्धा हुने आकलन गरिएको छ। के लाग्छ त्यहाँ तपाईँलाई? रेणु दाहाल विजय होलिन् अथवा सविता गौतम विजय होलिन्? आफ्नो मत कमेन्टमा राख्नुहोला र यस्तै भिडियो हेर्नका निमित्त हामीलाई फलो गर्न नबिर्सनुहोला। हस्त, नमस्ते।